नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म तपाईँलाई चर्चा गर्न चाहन्छु केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँ महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा तपाईँ पनि पर्दै गर्नुहुनेछ। तपाईँको शरीरमा, तपाईँको शिरमा बसाइरहेको, बिसाइरहेको अथवा बसिरहेको ठुलो प्रकारको बोझिलो, ठुलो प्रकारको योगहरू, कष्टहरूले भने अब दूर गरेर जाँदैछ। अब यहाँको लागि अन्त्य अर्थात् तपाईँलाई सकिने खालको यो परिस्थितिकोपट्टि पाटोमा जाँदैछ। दुःख कष्टहरू, अनेक प्रकारका झै झमेलाहरूबाट तपाईँ जीवनमा तपाईँ निराश हुनुहुन्थ्यो, कामहरू बन्दैन भनेर तपाईँ एकदम परेसान हुनुहुन्थ्यो, जीवनमा गरिएको कामहरू सबै छोड्न परेको परिस्थितिहरू थियो, जागिर, व्यापार, व्यवसाय सबै कुराबाट तपाईँ टाढ पल्टिसकेको परिस्थिति थियो। वैदेशिक यात्रा, धन सम्पत्ति, परिवार, जग्गा जमिन, सन्तान, प्रेम, दाम्पत्य जीवन, यी विविध प्रकारका विषयवस्तुबाट तपाईँ परेसान हुनुहुन्थ्यो। जागिरको कुराहरू, धर्म, कर्म, अध्यात्म, हरेक कुराहरू, फल, केही कुराहरू गर्दा पनि तपाईँले कुनै पनि प्रकारको जीवनको बढी पाटोमा पोजिटिभ प्रकारको एउटा फिडब्याक तपाईँले पाउनु भएको थिएन भने तपाईँको लागि अद्भुत प्रकारको परिवर्तनहरू तपाईँले अवश्य पनि पाउँदै गर्नुहुनेछ। यही विषयवस्तुमा रहेर तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल कस्तो छ त यहाँको लागि पुरापुर विषयवस्तुहरूको यहाँलाई चर्चा गर्न चाहन्छु। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको शिरमा बसिरहेको जुन शनि ग्रह, जुन न्यायको देवता, जुन शनि ग्रह जुन एउटा श्रमको प्रतिनिधित्व गर्न सक्ने यहाँको कारग्रह, त्यस्तो खालको कारग्रहले घर परिवर्तन गर्नेवाला छन्। कहिले भन्ने लाग्न सक्छ यहाँलाई? 2082 सालको वैशाख 6 गते हो, जुन सूर्य सिद्धान्त अनुसारबाट जुन नेपालमा चलिएको जुन पञ्चाङ्गको निर्णय अनुसारबाट यहाँको लागि 2082 साल लागेबाट उता भने शनि ग्रहले घर परिवर्तन गर्छन्। नयाँ वर्षको समयमा नयाँ प्रकारको जोस जाँगरहरूकोपट्टि पाटो तपाईँको जीवनमा पनि केवल आउने गर्दछ। यही प्रकारको जोस जाँगरकोपट्टि पाटोले तपाईँको जीवन बदलिन सक्ने, जीवनमा एउटा आशाका एउटा किरणहरू तपाईँको माझमा, तपाईँको जीवनमा आउने खालको घटनाक्रमहरू, समय परिस्थितिहरू, त्यस्तो खालको सिनारीहरू तपाईँको लागि बनिरहेको अवस्था छ। यहाँको लागि जुन स्थान यस्तो खालको समय परिस्थिति हो, यस्तो खालको प्रभाव हो जुन तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारको परिवर्तनै परिवर्तनका योगहरू तपाईँलाई आउने गर्दछ। शनि ग्रहले यहाँलाई तपाईँको शिरबाट बिदा लिएर दोस्रो स्थानमा अर्थात् यहाँ मीन राशितिर प्रवेश गर्दै गर्दाखेरि अब तपाईँको यहाँको लागि बाणीको हाउसमा, बोलीको हाउसमा, धन सम्पत्तिको हाउसमा, कुल कुटुम्बको हाउसमा शनि ग्रह जाँदैछ। ठुलो प्रकारको समस्याहरूबाट, ठुलो प्रकारको आरोपहरू, प्रत्यारोपहरूबाट त तपाईँको जीवनको बढी पाटोमा बिदा लिने तयारीमा छ। यही प्रकारको अन्तर्गत पाटोमा तपाईँको जीवनमा ठुलो प्रकारको अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ। जुन शनि ग्रहले यहाँको लागि एउटा राशिमा भने 2.5 वर्षसम्म रहने गर्दछ। फलस्वरूप त्यस्तो खालको कारग्रहले घर परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा ठुलो भारी बिसाइसक्नु भएको परिस्थिति अब तपाईँले बिसाउँदै हुनुहुन्छ। त्यो म अन्तर्गत पाटोमा चर्चा गर्न चाहन्छु। आउनुहोस्, यहाँलाई भिडियो अगाडि बढाउन चाहन्छु ढिलो नगरी। तपाईँको शिरको स्वामी अथवा तपाईँको राशिको स्वामी, गोचरको स्वामी, यी के कुराहरू भनौँ, यो भनेको तपाईँको लागि चाहिँ राशिको जन्म राशिको यहाँको लागि कुण्डली बनाइरहेको परिस्थिति छ। यो गोचर हो। किन भन्दाखेरि चन्द्रमाको भूमिका ज्योतिष हिसाबमा अद्भुत हुने गर्दछ। जुन ज्योतिषको बढी पाटोमा मनोचो जातक भनिन्छ, जुन चन्द्रमालाई मन जतापट्टि जान सक्छ, हाम्रो शरीरको इन्द्रियहरू, अङ्ग प्रत्यङ्गहरूले त्यस्तै अनुसारको फिडब्याकहरूको कामहरू गर्ने भएको हुनाले चन्द्रमा कुण्डली यहाँको लागि राशि कुण्डलीको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण प्रकारको छ। राशि कुण्डलीबाट तपाईँको जीवनको बढी पाटोमा कस्ता खालका योहरू कामहरू गर्नहरू शुभ रहन सक्छ, कस्ता कामहरू गर्न अशुभ रहन सक्छ, कुन काम जुर्छ कुन काम जुर्दैन, सबै कुराहरू यही यहाँलाई चन्द्र कुण्डलीको आधारबाट लिने गरिन्छ। तपाईँको शिरको स्वामी जुन शनि ग्रह घर परिवर्तन गरेर दोस्रो स्थानमा जाँदै गर्दा तपाईँको शिरबाट यहाँले ठुलो भारी चाहिँ अब यहाँको लागि चाहिँ अर्कोतिर बिसाइसक्नु भएको परिस्थिति छ। तपाईँको जिम्मेवारी, तपाईँको ठुलो प्रकारको तनाव, तकलिफ, झै झमेलाबाट चाहिँ अब तपाईँको शिरबाट भने बिदा लिइसकेको अवस्था छ। कहाँ जाँदैछ? दोस्रो स्थानतिर जाँदैछ। यो मानेमा तपाईँको लागि सकारात्मक छ। तपाईँको लागि यो भनेको के हो? अन्त्य साढे साती हो। अन्त्य साढे साती भनेको सकिन लाग्यो, अर्थात् 2.5 वर्ष, अर्थात् महिनाको हिसाबले हेरौँ भन्दा 30 महिना हो। यही अन्तर्गत पाटोमा तपाईँको लागि दोस्रो स्थानमा शनि ग्रह जाँदाखेरि तपाईँ अब काम कार्यकोपट्टि पाटोमा जिन्दगीमा नबनेका कुराहरूबाट तपाईँको लागि यहाँलाई चर्चा गर्न चाहन्छु। शिक्षाकोपट्टि पाटोबाट तपाईँ यो बिचकोपट्टि पाटोमा ब्रेक गर्नुभएको थियो, यो तपाईँ ग्यापमा बस्नु भएको थियो अथवा विषयवस्तुहरू लागेको थियो, पढाइ छोडिसक्नु भएको थियो, कुनै पनि यस्ता केही कुराहरूलाई तपाईँले त्यो ढङ्गले आफ्नो जीवनको पाटोलाई अगाडि बढाइरहनु भएको थियो भने तपाईँको लागि अब यहाँको लागि शनि ग्रहले गर्दाखेरि अब सकारात्मक प्रकारको उजागर हुन सक्छन्। रोकिएर बसिरहेका पढाइहरू, रोकिएर बसेका काम कार्यहरू बन्ने एउटा त्यो खालको समय परिस्थितिहरू तपाईँलाई बन्न सक्छ। ऋणहरूका कुराहरू, कतिपय कुराहरू ऋण लागिरहेको परिस्थिति थियो, तिर्न सक्ने आधारहरू केही थिएन। त्यो सकारात्मक प्रकारको परिस्थितिहरू अब तपाईँलाई बिस्तार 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 बन्दै बन्दै जानेवाला छ तपाईँलाई त्यो खालका परिस्थितिका वातावरणहरू। भने व्यापार बिजनेसबाट तपाईँ नोक्सानीमा हुनुहुन्थ्यो, त्यो पनि प्रकारको एउटा सुधारात्मक खालका वातावरणहरू देखिन सक्छन्। दाम्पत्य जीवनको बढी पाटोबाट, पति पत्नी बिचका बढी पाटो यतिकै तनाव हुनुहुन्थ्यो, त्यो पनि बिस्तारै सुधारिन सक्ने। जति प्रकारको झै झमेलाका योगहरूबाट तपाईँ हुनुहुन्थ्यो त्यो विषयवस्तुबाट तपाईँ बिदा लिने र सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा आउने र यहाँको लागि कष्टहरू, चोटपटकहरू, कतिपय एक्सिडेन्टहरू, स्वास्थ्यमा समस्याहरू होइन, विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ ग्रसित रहनुहुन्थ्यो, ती कुराबाट नै अब यहाँको लागि त्यो कुराहरूबाट नै अब सुधार हुने, धेरै कुराले गर्दा पोजिटिभ प्रकारको फिडब्याकहरू तपाईँको जीवनमा पक्का पक्की पनि आउन सक्ने, भाग्यले साथ दिन सक्ने, धर्म कर्म अध्यात्म यी पूजापाठहरू सबै कुराहरू गरेका फलहरू तपाईँले कुनै पनि पाउनु भएको थिएन, निष्फल थियो भने अब त्यो खालका विषयवस्तुबाट पनि पोजिटिभ फिडब्याकहरू तपाईँको जीवनमा पाउने र काम कार्य जागिरका कुराहरूमा कति पार्टी पाटोमा तपाईँ जागिर खानुहुन्थ्यो, त्यो विषयवस्तुको पाटो काम गर्यो, काम गरे जस्तो खालको परिस्थितिहरू देखेकै थिएनन्, अब जसै मात्रै पाइरहनुहुन्थ्यो, कुनै पनि पोजिटिभ प्रकारको फिडब्याकहरू थिएन, न स्यालेरी बढेको थियो, न काम नै भने जस्तो खालको थियो, न काममा यति धेरै लाग्नु परेको थियो। यी सबै कुराहरूबाट अब पोजिटिभ हुँदैछ, राम्रो हुँदैछ। काम अनुसारको दाम र दाम अनुसारको कामको परिस्थितिहरू तपाईँको लागि चाहिँ ऱ्याङ्ग ठ्याङ्ग मिल्ने खालको घटनाक्रमहरू बन्दै गएको परिस्थिति छ भने यहाँको लागि सबैतिर आय आम्दानीका वातावरणहरू आउने इन्कमका स्रोतहरू सबैतिर बन्द भइसकेको छैन। अब यहाँको लागि फेरि पोजिटिभ फिडब्याकहरू यहाँको लागि अब तपाईँको त्यो टालटुल गर्ने ठाउँहरू सबै एउटा टालिने खालका वातावरणको बिस्तारै बिस्तारै यस्ता खालका सिर्जनाहरू पनि हुँदै जान सक्ने खालको सहयोगहरू बनेको परिस्थिति छ। कुनै पनि प्रकारका मुद्दा मामिला, झै झमेला यस्ता प्रकारका विविध प्रकारका विषयवस्तुको बाटो आरोप प्रत्यारोप विवादका योगहरूबाट तपाईँ ग्रसित रहनुहुन्थ्यो भने ती विषयवस्तुबाट पनि तपाईँ अब सुधार हुँदै जान सक्ने खालको पाटो छ। वैदेशिक यात्राका योगहरूबाट तपाईँ बार बार तपाईँ एकदमै चिन्तामा हुनुहुन्थ्यो, परेशानीमा हुनुहुन्थ्यो, तपाईँ नोक्सानमा हुनुहुन्थ्यो भने अब तपाईँको विदेशका यात्राहरू कतिपय कुराहरू लामो समयदेखि रोकिएर बढिरहेका बसिरहेको काम कार्यहरू चाहिँ फेरि एउटा सुचारू तरिकाले अगाडि बढ्नेवाला छन्, काममा एउटा गति लिनेवाला समय परिस्थिति तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँलाई अवश्य बन्थ्यो। मान सम्मानहरू वृद्धि रहन सक्ने, केही कुराहरू मान सम्मानहरू हुन सक्ने, हुन लागिसकेको मान सम्मान कतिपय विषयवस्तुहरू पनि समय परिस्थितिले खुस्किसकेको अवस्थाहरू थियो भने त्यो पनि तपाईँको लागि अब परिवर्तनको समय तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। परिवार, इष्टमित्र सबै कुराहरूबाट एउटा जिम्मेवार भएर अगाडि बढ्नुपर्ने समय आइरहेको परिस्थिति छ। धन कमाउनको लागि कुन ढङ्गबाट कस्तो खालको समय परिस्थितिहरू के गर्नुपर्दछ भन्ने कुरा तपाईँले त्यो चिनेको समय तपाईँलाई दिँदैछ। पराक्रमहरू वृद्धि रहन सक्नु, घरायसी मामिलाको कुरामा कतिपय कुराको पट्टि पाटोमा थोरै समस्याहरू चाहिँ अलिअलि केही कुराहरूको पट्टि पाटोमा चाहिँ केही शङ्का उपशङ्का वातावरण चाहिँ कतिपय कुराहरू रहन सक्नु, तर पनि धेरै कुराले गर्दा सहजता तरिकाले लान सक्नु। यही विषयवस्तुको पट्टि पाटोमा पुरा पुरा आजको भिडियो तपाईँलाई मैले चर्चा गर्न चाहन्छु। पढाइ लेखाइकोपट्टि पाटोमा अब तपाईँ यसभन्दा अगाडिका 81 भन्दा अगाडिकोपट्टि पाटोमा शिक्षामा कुनै पनि विषयवस्तुकोपट्टि पाटोबाट रोकिरहेको परिस्थिति थियो। तपाईँ पढाइ लेखाइपट्टि पाटोबाट ब्याक पेपर लगाएको थियो वा पढाइ तपाईँ छोडेर अगाडि बसिरहनु भएको थियो, पढाइलाई सुचारू गरौँ भन्ने परिस्थितिहरू थियो, काम गरेर बसिरहनु भएको थियो, तर अब पढाइको महत्त्व तपाईँले जीवनकोपट्टि पाटोमा त्यति धेरै महसुस गर्नुभएको थिएन। हो यी कुरालाई गर्दा तपाईँले सजिलै सहज ढङ्गबाट तपाईँले पहिचान गर्नुहुनेछ, चिन्नुहुनेछ र तपाईँ आफ्नो एउटा अध्ययनलाई, आफ्नो अध्यापनको एउटा क्षेत्रलाई फेरि एउटा गतिमा लानुहुने त्यो एउटा महत्त्वपूर्ण प्रकारको समय तपाईँलाई आइरहेको परिस्थिति छ। फेरि ढिलै भए पनि यहाँले बुद्धि विवेकले सही तरिकाले सही ट्र्याकमा काम गर्दै जाने एउटा अवसर तपाईँको जीवनमा 2082 सालमा अवश्य पनि प्राप्त रहने नै छ।
विद्यार्थीवर्गहरूलाई कतिपय कुराको परिवारमा ब्याक पेपर लगाएका बेला पनि फेरि अब राम्रो बन्दै आउन सक्ने, पढाइ लेखेको पाटोमा अरू साथीभाइको तुलनामा तपाईँ आफ्नै स्पिड घटेको थियो भने अब राम्रो भएर जाने अथवा स्पिड बढ्न सक्ने होइन, तपाईँको रेसियो पढाइको पाटो अब राम्रै रहेछ, राम्रै भइरहेछ है भन्ने खालको लायकको परिस्थितिहरू तपाईँको लागि अवश्य पनि यस्ता खालका सृजनाहरू रहनेछ। ऋणका कुराको पाटोमा तपाईँलाई ऋण लागिरहेको परिस्थिति थियो, जुन यो स्थानबाट ऋण हेरियो, ऋणहरू लगाइरहेको परिस्थिति थियो, तिर्न सक्ने खालको वातावरण भइरहेको थिएनन्। साहुले तपाईँको जीवनको पाटोमा एकदमै टकोसो मात्रै गरिरहेको परिस्थिति थियो। तिर्न पर्ने ठाउँहरू सधैँ टाल्न पर्ने भुवाङहरू एकदमै त्यत्तिकै छरपष्ट रूपबाट थिए। एउटा टाल्यो अर्को फुस्क्यो, अर्को के अरे पाल पर्ने, अर्को टाल्यो अर्को पाल पर्ने, यस्ता खालका परिस्थितिहरू तपाईँको कारोबार लेनदेनका ढोकाहरू विद्यमान थियो भने ती कुराहरूबाट अब बिस्तारै तपाईँले क्रमिक रूपबाट प्रत्येक पुवालहरू बिस्तार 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 टाल्दै टाल्दै जान सक्ने यस्ता खालका सिनारीका वातावरणहरू तपाईँलाई आउनेवाला छन्। मावलीको पट्टि पाटो होस्, भिनाजुको पट्टि पाटो होस्, फुपूको पट्टि पाटोको कुराहरू हुन्, यी कुराको पट्टि पाटोबाट केही सुधार खालका वातावरणहरू अवश्य पनि रहनेवाला छन्। भने यहाँको लागि कतिपय कुराहरू हुन्छ नि, यहाँको लागि रोग व्याधिका कुराहरूमा कतिपय कुराहरू जुन यहाँलाई समस्याहरूको योगहरू रहन सक्छन्, भित्री सम्बन्धीका स्वास्थ्य सम्बन्धीहरूले दुःख दिइरहेको परिस्थिति थियो, ती कुरा पनि अब तपाईँको लागि सुधार हुनेवाला छन्। भने यहाँको लागि अब सातौँ स्थानबाट चर्चा गर्न चाहन्छु। सातौँ स्थानबाट तपाईँ यदि दाम्पत्य जीवनमा हुनुहुन्छ, बुढाबुढी अथवा श्रीमान श्रीमती अथवा त पति पत्नी यसलाई कसरी ल्याउँ, ती भाषाको बढी पाटोलाई लिनु पर्दा तपाईँलाई कतिपय कुराहरूको बढी पाटोमा दरारहरू बनिरहेको परिस्थिति थियो। दुईजना सँगै बसिरहने खालको वातावरण भएकै थिएन, दुईजना दुई ध्रुवको बढी पाटोमा बाँडिरहनु भएको थियो। कामको सिलसिलाले होस् वा तपाईँको सम्बन्धका दरारहरूले होस्, कुनै पनि परिस्थितिबाट त्यस्तो खालको समय परिस्थिति भइरहेको थियो। कुनै पनि प्रकारको झै झमेलाका योगहरूमा तपाईँ अगाडि बढिरहनु भएको थियो। ती कुराहरू अब आफै अब मिल्नेवाला छन्, समयले तपाईँलाई मिलाउनेवाला छ, त्यो खालको एउटा तपाईँलाई न्यायको काम गर्नेवाला छन्। त्यो कुराको पट्टि पाटोमा तपाईँको लागि केही पोजिटिभ छ। तर यहाँको लागि यो 2082 सालमा तपाईँ दाम्पत्य जीवनको बढी पाटोमा रिलेसनको कुरामा, कानुनी केही झैझमेलाका कुराहरूमा कतिपय इस्युहरूको विषयवस्तुहरूमा चाहिँ केही समस्याहरू बनिरहेको थियो, जुन कानुनी केही कतिपय कुराहरू न यस्ता खालका केही कोर्ट कचहरीका विषयवस्तु थियो भने यसले तपाईँलाई दरार ल्याइदिन सक्छ। त्यो कुरामा चाहिँ तपाईँलाई कतिपय कुरामा भने ध्यान दिनु पर्ने समय परिस्थितिहरू बनिरहेको परिस्थितिहरू छन्। व्यापार बिजनेसको बढी पाटोमा पनि कसरी चलाउने, के गर्ने, कसो गर्ने भन्ने खालका विषयहरू, के कुराहरूको अलिक बढी जिम्मेवारी लिनुपर्ने खालको परिस्थिति छ। अहिले सोचेर अलिकति सही तरिकाले सही ढङ्गबाट अझ पनि एउटा आत्मविश्वासका साथबाट अगाडि बढाउने पर्ने परिस्थिति छ। त्यो भएको खण्डमा केही थोरै सुधारात्मक खालका वातावरणहरू तपाईँलाई देखिनेवाला छन्। चोटपटकहरू कतिपय कुराहरू अब यी विविध प्रकारका विशेषको बाटोमा कहिले खुट्टामा चोट लाग्ने, कहिले हात खुट्टामा गएर ठोकिन सक्ने, कहिले स्वास्थ्यले पनि साथ दिन नसक्ने, एउटा काम गरे कुनै पनि विषयवस्तुहरू बिग्रिन सक्ने, कुनै क्षति हुन सक्ने, जता गयो त्यतिर पैसा फसिन सक्ने, यी विविध प्रकारका कर्महरू भइरहेको थियो भने अब तपाईँको लागि यो खालको वातावरणले पनि गएर थोरै सहज बनाउनेवाला छ। त्यसै गरी यहाँको लागि नवौँ स्थानबाट धर्म कर्म अध्यात्मका परिपाटोमा तपाईँले पूजापाठहरू सबै कुराहरू गरिसक्नु भएको थियो भने तपाईँले कुनै पनि प्रकारका काम कार्यहरू गर्दाखेरि अब तपाईँ सहज हुनु भएन, त्यसले तपाईँले गरेको प्रतिफलहरू पाउनु भएकै थिएन, ती कुराको प्रतिफलहरू तपाईँले पाउँदै गर्नुहुन्छ। जस्तो तपाईँले यो स्थानमा धर्म कर्मको परिपाटो हो, पूजापाठ गर्नुभयो, ग्रह शान्ति पनि गर्नुभयो, सारा कुरा सबै थोक गरिसक्नुभयो, तर तपाईँको जीवनमा 20को 19 भएकै छैन अथवा धर्म कर्मले गरे अनुसारको प्रतिफल पनि पाउँदै पाउनु भएको छैन भने यसको पनि उचित प्रकारको जुन समयले तपाईँको लागि चाहिँ दिने, अब यसको खालको प्रतिफल पनि पाउने खालको समय तपाईँलाई बनिरहेको अवस्था छ। जहाँलाई ट्राभल सम्बन्धीको के कुराहरू किन नहुन् होइन, यी धर्मकर्म तीर्थयात्राका कुराहरू किन नहुन्, यी सबै कुराहरूको योगहरू तपाईँको जीवनको बढी पाटोमा बनिरहेको अवस्थाहरू जरुरी छ। त्यसै गरी कर्मको पट्टि पाटो, तपाईँ जुन ठाउँमा काम गर्नुहुन्थ्यो नि त्यही कामको पट्टि पाटोमा काममा कमजोरी आउन सक्थ्यो। तपाईँ लामो समय काम गर्न पर्ने अथवा त्यो टाइममा समयमा पुग्न पर्ने थियो, समयमा पुग्नै सक्नु भएको थिएन, तपाईँ समयमा पुग्न सक्नु भएको थिएन, काममा सही समय दिनै सक्नु भएको थिएन भने अब त्यो विषयवस्तु सुधार हुनेवाला छ। कि तपाईँले त्यो काम छोडेर तपाईँ अर्को काममा हात हाल्नुपर्ने हुन्छ, त्यो काममा सही तरिकाले भनेको टाइममा सही तरिकाले तत्त तरिकाले तपाईँ कामलाई अब पूर्णता दिनुपर्नेछ। यो एउटा महत्त्वपूर्ण प्रकारको समयले तपाईँलाई बनाइरहेको उपस्थित छ। जागिर पाउनु भएको छैन, अब जागिर पाउन सक्नुहुनेछ। केही जागिरमा राम्रो खालको वातावरण आउन सक्छ। जागिर खानुहुन्थ्यो, केही धन सम्पत्ति आर्थिकपट्टि पाटो कतिपय विषयवस्तुकोपट्टि पाटो चाहिँ बढेको थिएन, तपाईँको जीवनको पाटोमा अलिकति केही वृद्धि भएको छैन, तपाईँको आफ्नो पारिश्रमिक गरे अनुसारबाट दुःख मेहनतको फलहरू पाइरहनु भएको छैन भने तपाईँको अब कर्मको फल तपाईँले पाउनुहुनेछ। त्यो मानेमा तपाईँको लागि 2082 साल खास हुनेवाला छ। धन सम्पत्ति आय आर्जनको बढी पाटोमा आउने चाहिँ आउनेवाला छन्, केही कुराको आम्दानीका वातावरणहरू अवश्य पनि हुनेछन्। तर कतिपय विषयवस्तुको बढी पाटोमा भने जसरी आएको थियो धन त्यसरी नै खर्च हुन सक्छ, त्यो कुरामा चाहिँ विचार गर्नु होला। किन तपाईँको समय परिस्थिति बिग्रिएको कारोबार लेनदेनहरू टालटुल गर्नुपर्ने विषयवस्तुहरू धेरै थियो नि त, त्यो तरिकाले पनि तपाईँलाई चाहिँ जसरी आएको थियो त्यसरी नै ब्यालेन्स मिलाउन सक्ने क्षमता, ती कुराको टालटुल गर्न सक्ने क्षमता, ती बिग्रिएका कारोबार लेनदेनहरूलाई सुधार्ने खालका वातावरणका योगहरू बन्दै जान सक्छन्। तर आम्दानीका कुराहरू कतिपय कुराहरू सुआर्जन तपाईँ आफ्नै प्रकारको बलबुताबाट अगाडि बढ्ने एउटा समय परिस्थितिहरू तपाईँको लागि बढिरहेको अवस्थाहरू जरुरी छ। त्यसै गरी यहाँको लागि तपाईँ वैदेशिक यात्राहरू अथवा अरू कुनै एउटा स्थानहरू परिवर्तन गर्नको लागि तपाईँ चाहिरहनु भएको थियो, बार बार काम असफल भएको थियो, जस्तो विदेशको यात्रा असफल भइरहेको थियो अनि ती कुराहरू अब बन्नेवाला छन्। जस्तो कानुनीका कतिपय कुराहरू, झै झमेलाका योगहरू, यो लफडाका कुरा, डकुमेन्टका इस्युहरू, यस्ता प्रकारका योगहरू पनि तपाईँको जीवनको पाटोमा असफल भइरहेको थियो भने ती कुराले नै अब तपाईँको जीवनमा चाहिँ पूर्णता पाउने समयहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। मुद्दा मामिला झै झमेला कुनै पनि प्रकारको विषयवस्तुबाट अब त्यो राम्रो खालको वातावरण पाउन सक्ने, स्वास्थ्यमा पनि धेरै हदसम्मको परिपाटोमा सुधार हुने यस्ता खालका समय परिस्थितिहरू बनिरहेको परिस्थिति थियो। यहाँको लागि चर्चा गर्न चाहन्छु मान सम्मानका योगहरूबाट। तपाईँको शिरमा एउटा त्यति एउटा ठुलो प्रकारको एउटा बोझिलो एउटा भारी बिछाइरहनु भएको थियो अथवा तपाईँको शिरमा एउटा 50 किलोको भारी बिछाइरहनु भएको थियो भने त्यो भारी यहाँको लागि चाहिँ कम हुने अथवा त्यो भारी चाहिँ तपाईँले अब कुन ठाउँमा पुऱ्याउनु पर्ने हो, त्यो भारी चाहिँ त्यो तट ठाउँमा तपाईँले पुऱ्याउनु हुन्छ, तर त्यो भारी चाहिँ आधी अथवा 50% को आधी भनिसकेपछि यहाँले 25% को भारी चाहिँ तपाईँले बाटामै कतै बिसाउने ठाउँमा तपाईँ पुगिसक्नु भएको छ, त्यो ठाउँमा तपाईँले बिसाउँदै हुनुहुन्छ भने अब तपाईँको शरीर अलिकति हल्का हुँदैछ, तपाईँलाई अब तपाईँको यात्रा अलिकति राम्रो तरिकाले जाँदैछ। जुन तपाईँ स्पिड थियो नि त्यो स्पिड थिएन, अब तपाईँको अब स्पिड बढ्नेवाला छ, काममा गति लिनेवाला छ। जुन मान सम्मानहरू पाउनु पर्ने मान सम्मानका विषयवस्तुहरू रोकिएर बसिरहेको परिस्थिति थियो, समयमा ती खालका परिस्थितिहरू हुँदै भएका थिएनन्। तपाईँ त्यो विषयवस्तुमा पर्दै नपरिकन अरू कोही व्यक्ति पनि परिरहेको परिस्थिति थिए। ती कुराले पनि तपाईँको जीवनमा अब यहाँको लागि परिवर्तनहरू ल्याउनेवाला छन्। काम कार्यका विषयवस्तुहरूले फेरि एउटा बाटो लिनेवाला छन्। त्यो भएको हुनाले मान सम्मान वृद्धि हुनुका साथै काममा सम्मानहरू मिल्नुका साथै सबै कुराहरू परिस्थितिहरूबाट तपाईँको जीवनको भोलि पाटोमा सकारात्मक प्रकारको ढङ्गबाट अब अगाडि बढ्ने समय तपाईँको लागि आइरहेको अवस्थाहरू जरुर छ। त्यो गर्दाखेरि मान सम्मान वृद्धि हुने, नयाँ प्रकारको जोस जाँगर ऊर्जाहरूको माझबाट तपाईँको एउटा नयाँ प्रकारको यात्राहरू थालनी हुने यस्ता खालका योगहरू पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्था छ यहाँको लागि। अब चर्चा गर्न चाहन्छु दोस्रो स्थानको परिपाटोमा शनि ग्रह बसेको छ, यसले कस्तो खालको फल दिन्छ भन्ने कुरा छ। तपाईँको कुम्भ लग्न कुण्डलीमा शनि ग्रह जहिले पनि कारक हुन्छ अथवा यो शुभ फलदायी नै हुन्छ। तर यो दोस्रो स्थान भन्ने कि यहाँलाई त परिवार कुलकुटुम्बसँग जोडिएको आउँछ। कुलकुटुम्बको विषयवस्तुबाट पनि तपाईँ अलिकति केही चिन्तामा हुनुहुन्थ्यो, परेसानीमा हुनुहुन्थ्यो, केही भनेका कतिपय कुराहरू सपोर्ट हुने खालको वातावरण तपाईँको जीवनमा पाउनु भएकै थिएन होइन, कुनै पनि विषयवस्तुबाट तपाईँ के अरे समस्याहरूमै परिनु भएको थियो भने केही समस्या समाधान हुने खालका घटनाक्रमहरू समय परिस्थितिहरू आइरहेछ, तपाईँलाई बनेर आइरहेको परिस्थितिहरू छ। जस्तो यहाँको लागि परिवार इष्टमित्रहरूबाट तपाईँले जति सहयोग गर्नुभएको थियो ती सहयोगको मूल्याङ्कनहरू तपाईँको जीवनको पाटोमा भएकै थिएन, तर तपाईँको लागि केही मूल्याङ्कन हुने खालका समय परिस्थितिहरू बन्नेवाला छन् भने कुनै कुनै प्रकारका सकारात्मक प्रकारको परिवर्तन घटनाक्रमहरू तपाईँको जीवनको पाटोमा आउनेवाला छन्। त्यसले गर्दा पनि तपाईँको जीवनको पाटो केही सुधार हुने खालका यो त रहन सक्छन्, चाहे त्यो कुटुम्बैहरू भए पनि ती खालका बारेमा रहन सक्छन्। भनेपछि तपाईँको लागि दोस्रो स्थानमा शनि ग्रह आए पनि तपाईँलाई यो अन्त्य साढेसाती भएको हुनाले अब को मान्छेलाई के बोल्न पर्दो रहेछ, कस्तो कुराहरू बोल्न हुँदो रहेछ, कस्तो कुराहरू बोल्न हुँदो रहेछ भन्ने कुराहरू तपाईँलाई समयले सिकाइसकेको अवस्थाहरू छ। जुन कुरा विगत तपाईँलाई गएको 5 वर्ष जतिको समय अब तपाईँलाई सिकाइसकेको अवस्था छ, त्यो तपाईँले भोगिसक्नु भएको परिस्थिति छ। अब तपाईँको लागि केही सुधार हुने जान्छ नि खालको परिपाटो छ, भोलिमा सुधार गर्नु नै हुनेछ, तर पनि यता कता तपाईँले जीवनको परिपाटोमा यो प्रकारको समस्या, यो हन्डर, दुःख कष्टहरू सबै कुराहरू पोहेर आउनु भएको छ नि। यो कुरा मैले यसरी भोगिरहेको छु, दुःख कष्ट भन्ने कुरा तपाईँलाई रियलाइज हुन्छ। जुन कुरा गरेर त्यो मान्छेलाई कस्तो खालको बोलीहरू बोल्नुपर्छ, के बोल्नुपर्छ, अगाडि ठिक्क पार्ने कतिपय कुरा आफ्नो काम कार्य गन्तव्यको कुरालाई पूर्ण तरिकाले निरन्तरता दिँदै जान सक्ने खालको क्षमताहरू तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको लागि बढ्नेको अवस्थाहरू छ। धन सम्पत्तिका कतिपय कुराको परिपाटोमा तपाईँको लागि चाहिँ यहाँलाई प्राप्त हुन सक्दछ, फँसेका धनहरू आउन सक्दछन्। विगतमा गरिसकेको कर्महरू हुन्छ नि यहाँको लागि, ती धनहरूको परिपाटो तपाईँको उचित प्रकारको मूल्याङ्कन भएको छैन भने उचित प्रकारको मूल्याङ्कन हुने खालको समय परिस्थितिहरू बन्न सक्छन्। केही सामान्य समस्याहरू त कतिपय कुराहरूको परिपाटोमा त रहन्छन् नै हो। तर तपाईँको लागि यी कुराहरू भनिरहँदाखेरि तपाईँको अन्त्य साढे साती हो। अन्त्य साढे साती भनेको अन्त्य हुनु, सकिएर जानु त छोडेर जानु खालको समय हो। कतिपय कुराको परिपाटो तपाईँले कतिपय कुराहरू तपाईँ त्यागेर पनि नयाँ प्रकारको कर्मलाई अगाडि बढाउनु हुनेछ। त्यो त्याग्न सँगै यहाँको क्षमताहरूमा तपाईँ आफैमा विकास हुन सक्नेछ। त्यो कुरा तपाईँ राम्रो छ। किन दुःख कष्ट समस्या के हो भन्ने कुराहरू तपाईँ राम्रो तरिकाले तपाईँ चिनेर आउनुभएको छ। त्यो दुःखको भुमरीबाट तपाईँले पार गरेर आइसक्नु भएको छ। जागिरको कुराहरूमा होस्, दाम्पत्य कुराको पीडाको कुराहरू होस्, साथी सङ्गतको कुराहरूको परिपाटो होस्, जागिरको कुराहरू होस्, धन सम्पत्तिका कुराहरू किन हुन्, यी विविध प्रकारको कर्मको दुःखहरू सब भन्ने कुराहरू तपाईँलाई सबै कुराहरू पार गरेर आउनुभएको परिस्थिति छ। पढाइ लेखाइको परिपाटोको महत्त्व कति छ, यी सबै कुराको समस्या पनि तपाईँले पार गरेर आउनुभएको छ। ती कुराको परिपाटोबाट तपाईँको जीवन अब गन्तव्यको बाटोमा फेरि एउटा नयाँ प्रकारको यात्रामा अगाडि बढ्नेछ। तपाईँको लागि तेस्रो स्थानबाट हेर्नु पर्दाखेरि पराक्रम हुन्छ नि, पराक्रमको परिपाटो कति यो कुरामा थोरै वृद्धि रहन सक्छ। किन विगतमा गर्दै नगरेका कामहरू अब तपाईँलाई गर्न मन लाग्न सक्छ, किन त्यो कामको महत्त्व तपाईँले बुझ्नुहुनेछ। त्यो माने तपाईँलाई राम्रो छ। स्वास्थ्यमा कतिपय कुराको परिपाटोमा राम्रै खालको सपोर्टेड खालको वातावरण रहे तापनि दोस्रो स्थानमा शनिको दृष्टि छ। माताको स्वास्थ्यको परिपाटोमा अवश्य पनि ध्यान दिनुपर्ने परिस्थिति छ। यो भनेको तपाईँको जन्म दिने आमाको हाउस हो। आमाको स्वास्थ्यको परिपाटोमा ध्यान दिनु पर्यो, आमाको कति काम कार्यको कुरामा ध्यान दिनु पर्यो, आमालाई बढी खुसी बनाउनु पर्ने समय परिस्थितिहरू तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू बनेको अवस्था छ। किन यो स्थान भनेको त हृदयको स्थान पनि हो। हृदयमा चोट पर्न सक्छ, त्यो चोट परिरहँदा पनि तपाईँलाई चोट परिरहँदा पनि तर आफ्नो जन्म दिने आमा, जन्म दिने मातालाई भने तपाईँले अवश्य पनि श्रद्धा भावहरू राख्दै अगाडि बढ्नुहोस्, आशीर्वादहरू लिँदै अगाडि बढ्नुहोस्। तपाईँको शिर जहिले पनि उच्च हुन सक्नेछ, जहिले पनि तपाईँको शिर ठाडो हुन सक्नेछ, तपाईँको शिर निहुरिने खालको वातावरणहरू तपाईँलाई जीवनको परिपाटोमा हुनेवाला छन्। यो प्रकारको आशीर्वाद तपाईँलाई लाग्नेवाला छ। त्यसले गर्दा तपाईँलाई समाजसँगको कुराको परिपाटोमा आउन सक्ला, समाजसँगको विषयवस्तुमा जोडिन सक्छन् यो हाउसलाई। समाजसँगको कतिपय विषयवस्तुको परिपाटोमा राम्रा नराम्रा सबै कुराको परिपाटो टिका टिप्पणीहरू तपाईँको जीवनको परिपाटो समाजले गर्न सक्छ। तर ती कुराको परिपाटो प्रत्येक विषयवस्तुको तपाईँ उत्तर दिने, एन्सर दिने प्रकारको परिपाटोमा ती विषयवस्तुको परिपाटोमा तपाईँ नलाग्नुहोस्। आफ्नो कर्मलाई एउटा निरन्तरता, आफ्नो भविष्यलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोस्। तपाईँ अवश्य पनि फेरि सफल बन्नुहुने नै छ। किनभने शनि ग्रह जब यो राशिबाट यो स्थानमा जान्छ तब सफल बन्नुहुनेछ। तपाईँ अति धेरै सफलको पात्र तपाईँ बन्दै गर्नुहुनेछ। त्यही तपाईँको लागि विशेष कुराहरू जानकारी गराउन चाहन्छु। भूमि सम्बन्धीको कुराहरू आउँछ नि, जग्गा जमिनको कुराहरू आउँछ नि, ती कुराको बढी पाटो तपाईँको लागि केही सकारात्मक प्रकारको परिस्थिति र केही थोरै विवादका परिस्थितिहरू दोहोरै सँगसँगै विद्यमान छन्। पारिवारिक कुराहरू विशेष कुरा लिनुपर्दा पारिवारिक तनावहरू कतिपय विशेषहरू बन्नेवालै छन् तपाईँको लागि। किन यो स्थान पारिवारिक हो, तपाईँको अंश बन्न सम्बन्धीको हाउस हो, प्रपर्टी सम्बन्धीको हाउस हो। कतिपय कुराको प्रपर्टी सम्पत्ति पारिवारिक कुराहरूमा कतिपय कुराको परिपाटोमा भने तपाईँलाई चित्त नबुझिरहन सक्ने खालको सङ्केतहरू तपाईँको लागि गर्दछ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई अवश्य पनि छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि यो महिना अर्थात् यहाँको लागि यो 2081 सालको कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँलाई नयाँ वर्षको महिनाबाटै नै केही सुधारात्मक खालको वातावरण रहन सक्छ। जग्गा जमिनहरूको परिपाटोमा लगानी गर्दाखेरि विशेष प्रकारको फलहरू मिल्नेवाला छ। तपाईँ जग्गा जमिन यो लगानी गरिसक्नु भएको छ भने घरहरू कतिपय कुराको निर्माण कार्यहरू तपाईँ थालनी गरिरहनको परिस्थितिहरू रहन सक्नुहुनेछ। त्यो कुरा पनि राम्रो तरिकाले जान सक्नेछ। तर एउटा घर बन्नु भनेको तपाईँको लागि एउटा घर विवाह गरेर तपाईँ घर जाम गर्नु हो, त्यो कुराको त्यो खालका जिम्मेवारीहरू तपाईँलाई आउनेवाला छन्। अर्को जिम्मेवारी के छ? अर्को जिम्मेवारी भनेको तपाईँलाई चाहिँ कि त घर बनाएर जिम्मेवारी घर बनाउन सक्ने, नयाँ प्रकारको घर बनाउन सक्ने यहाँको जिम्मेवारी रह्यो, कि त विवाह गरेर घर जमाउ गर्न सक्ने जिम्मेवारी रह्यो। यो जिम्मेवारीको वहनहरू तपाईँले 82 सालमा तपाईँले अवश्य पनि गर्नुहुनेछ। 82 साल तपाईँलाई यस्ता खालका दाम्पत्य जीवन अथवा विवाह बन्धनका कुराहरूमा जोडिनको लागि सबैभन्दा उत्कृष्ट खालको समय तपाईँलाई बनिरहेको अवस्थाहरू छ। किन त तपाईँलाई यो खालको बढी पाटोमा तपाईँ कुनै कुनै प्रकारको रिलेसनमा हुनुहुन्थ्यो, कुनै कुनै प्रकारको तपाईँ झै झमेलामा तपाईँमा हुनुहुन्थ्यो, ती कुराहरू हुन्थ्यो भने तपाईँ अब सफल बन्दै जाने खालका भूमिकाहरू तपाईँको लागि बनिरहेछ। तपाईँ सफल बन्ने, विगतको बाटोमा नबनेका कुराहरू सबै कुराहरूको कामहरू अब फेरि राम्रो तरिकाले सुचारू हुने खालका समय परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तर यी कुराहरू हुँदै गर्दा पनि तपाईँलाई अन्त्य साढे सात हो, अन्त्य साढे सात र शनिको प्रभाव त तपाईँको जीवनमा पर्नेवालै छ। तर तपाईँको जन्मकुण्डलीकोमा अङ्ग 1मा शनि ग्रह छ, अङ्ग 5मा शनि ग्रह छ, अङ्ग 8मा शनि ग्रह छ भने तपाईँको जन्मकुण्डलीमा जब जन्मपत्रिकामा शनि ग्रह अलिकति विक छ। यो कन्डिसनको हकमा भने तपाईँलाई थोरै कतिपय कुराको बढी पाटोमा यो अन्त्य साढे साती अथवा मीन राशिमा दोस्रो स्थानमा कुम्भ राशिबाट छोडेर मीन राशिमा गएको जुन शनि ग्रहले पनि केही नेगेटिभ इनर्जीहरू, नेगेटिभ प्रकारको भाष्यहरू तपाईँलाई केही गर्न सक्छ। त्यो कुरामा शनिको रेमेडीहरू तपाईँले अनिवार्य रूपबाट गर्नै पर्ने हुन्छ। तर तपाईँको शिरको जुन शनिको कारक ग्रह जुन वक्र गतिमा यात्रा गर्छ नि, यो अलिकति थोरै कष्टकर र चुनौतीपूर्ण रहने गर्दछ। कहिले हो त भन्दाखेरि यही श्रावण महिनाको 10 गतेबाट मङ्सिर महिनाको 9 गतेसम्म तपाईँको लग्नको स्वामी शनि ग्रह दोस्रो स्थानमा रहेर वक्र रहँदैछन्। जुन खालको समयको पट्टि पाटोमा तपाईँको दाँत सम्बन्धीको समस्याहरू, धन सम्बन्धीका कतिपय कुराहरू फस्न सकेको समस्याहरू, बोलीमा विवादहरू, आफन्त नातागोता कोही कसैमा कोही कसैलाई गाह्रो साह्रो केही कष्टहरू, यस्ता प्रकारको योगहरू पनि पर्न सक्ने खालको समय परिस्थितिहरू रहेको भएको हुनाले त्यो कुरा पनि तपाईँको लागि केही कुराको पट्टि पाटोमा थोरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने समय परिस्थितिहरू बनेका परिस्थिति छन्। त्यो कुराहरू तपाईँलाई त्यस्ता खालका समय परिस्थितिहरू रहन सक्दछन्। जुन शनि ग्रह वक्र रहनु भनेको कतिपय कुराको पट्टि पाटोमा ध्यान दिनु हो। त्यसले गर्दाखेरि तपाईँ यो पट्टि पाटोमा कहिलेकाहीँ आफ्नो काम कार्यहरूलाई फेरि एउटा मिलाउने, फेरि कतिपय कुराहरूलाई गर्दा अलिकति धैर्यतापूर्वक कामहरूलाई सम्पन्न गराउनु पर्ने समय परिस्थितिहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। तर तपाईँको लागि यो जम्मा 139 दिन शनि ग्रह वक्र रहने गर्दछन्। जुन समयको बढी पाटोमा परिवार, आफन्त, नातागोता बोल्दा थोरै सावधानी राख्नुपर्ने, ख्याल गर्ने समय परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। तर तपाईँ जन्मकुण्डलीको परिपाटोमा शनि ग्रह खराब छन्, शनिको दशा नेगेटिभ छ, तपाईँलाई विंशोत्तरीमा पनि शनि चलेको छ, योगिनीमा पनि तपाईँलाई उल्का चलेको छ, तपाईँलाई गोचरमा पनि तपाईँलाई यसरी नै तपाईँलाई अन्त्य साढे साती चलेका अवस्थाहरू छन् भने तपाईँलाई केही नेगेटिभ इनर्जीहरू अवश्य पनि बनाउन सक्दछन्। तर तपाईँको लागि विंशोत्तरीको दशामा तपाईँलाई मङ्गल चलेको छ, योगिनी दशामा तपाईँलाई भ्रामरी चलेको छ भने पनि थोरै अवसरहरू गर्न सक्दछन्। तर तपाईँलाई विंशोत्तरीको दशामा बुध चलेको छ, योगिनी दशामा तपाईँलाई भद्रिका चलेको छ, यो अवस्थामा गाह्रो पर्न सक्छ भने तपाईँलाई विंशोत्तरी दशामा सूर्यको दशा चलेको छ, योगिनीमा पिङ्गला चलेको छ भने थोरै गाह्रो बनाउन सक्छन्। यी कतिपय कुराको पट्टि पाटोमा दशा चलिरहेको छन् भने तपाईँले सावधानी त राख्नै पर्ने हुन्छ। विंशोत्तरीमा राहुको दशा चलेको छ, योगिनीमा सङ्कटाको दशा चलेको छ भने तपाईँलाई त्यसले पनि तपाईँलाई केही थोरै नेगेटिभ इनर्जीहरू कतिपय कुराको विषयवस्तुहरू त पार्ने गर्दछन्। तर तपाईँको लागि शनि ग्रहलाई कति यी कुरालाई गर्दा यी दशाहरूको यी शनि ग्रहलाई केही थोरै बलवान बनाउनको लागि शनिको जपहरू तपाईँले अनिवार्य रूपबाट गर्नुहोला। कालो प्रकारको वस्त्रहरू तपाईँले झुक्केर पनि तपाईँले धारण गर्दै नगर्नुहोला। तपाईँले शनिको लागि मन्त्र हुन्छ ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू तपाईँले यहाँले दैनिक यहाँले 2-3 माला जति अनिवार्य रूपबाट जप गर्दै गर्नुहोला। यहाँले शनिबारको दिनमा माछा मासु लसुन प्याजहरू कुनै पनि केही चिज नखानु होला, बाहिर प्रकारको जङ्क फुडहरू कुनै पनि चिजहरू के पनि चिज खाँदैन होला। अहिले यस्तो खालको भाष्य छ जुन मान्छेले ग्रह दशा चलेको छ शनिबार र मङ्गलबार चाहिँ अत्याधिक धेरै मासु चाहिन सक्ने, मासु नभइकन बिहान बेलुकाको त्यो मासु घाँटीबाट भात तपाईँको शरीरमा अन्नहरू कुनै पनि चिजहरू जाँदैन जाने यस्तो खालको समय परिस्थिति छ। यसले गर्दा पनि तपाईँ हाम्रो जीवनहरू अति जोग यस्तो खालको लाइफको पट्टि बाटोबाट गरिरहनु भएको व्यक्तित्वको लाइफ एकदम धेरै बिग्रिरहेको अवस्थाहरू छ। त्यसले गर्दा मानवको जीवन एकदम धेरै कोलाहलपूर्ण परिस्थितिहरू बनिरहेको अवस्थाहरू छ। केही चिज पनि सहनै नसक्ने यस्तो खालको समय परिस्थितिहरूको भाष्य बनिरहेको अवस्थाहरू छ। तर तपाईँले शनिको केही रेमेडीहरू गर्नको लागि रुद्री पूजा, रुद्री पुटी, ग्रह शान्ति यी विविध प्रकारका कर्महरू पनि तपाईँले गर्नुहोला। तपाईँलाई कस्तो खालको ग्रह दशा चलिरहेको छ, के खालको योगहरू बनिरहेको अवस्था छ, ती कुराहरू जान्नको लागि भने तपाईँले मलाई वाट्सएपबाट तपाईँले मलाई अनलाइन सेवाहरू तपाईँले लिन सक्नुहुनेछ भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जहाँले तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा यस्तै प्रकारका नयाँ विषयवस्तुहरूका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।